गण्डकी ब्लुजको आजको नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ हेमन्त आचार्य र आज म तपाईँहरूलाई लिएर जाँदैछु एक यस्तो स्थान जहाँ बादल तल हुन्छ, हिमाल छेउमै हुन्छ अनि शान्ति आफै बल्छ। यो हो छिम्केश्वरी मन्दिर, तनहुँको आबु खैरेनीमा अवस्थित एउटा पवित्र शक्तिपीठ। यो केवल धार्मिक स्थल मात्र नभएर आत्मिक र प्राकृतिक सन्तुलन पनि हो। गोरखा बजारबाट सुरु भएको यात्रा 12 किलो मजुवा हुँदै हाल बन्द रहेको गोरखकाली रबर उद्योगलाई देब्रेतिर पार्दै अगाडि बढ्यो।
नमस्कार, आज चाहिँ म यहाँहरूलाई तनहुँ जिल्लाको प्रसिद्ध धार्मिक स्थल डाँडाको टुप्पामा रहेको छिम्केश्वरी मन्दिरको चाहिँ दर्शन गराउन जाँदैछु। छिम्केश्वरी मन्दिर चाहिँ यो सबैभन्दा अग्लो देखेको डाँडामा चाहिँ पर्छ, डाँडाको टुप्पामा छ। र अहिले म ठ्याक्कै उभिरहेको स्थान चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 13 हो र यो चाहिँ गोर्खा र तनहुँ जिल्लाको सिमाना हो। यहाँबाट यतापट्टिको बाटो लाग्यो भने हामी मनोकामना मोटरेबल रोड छ यहाँ, यहाँबाट चाहिँ हामी मनोकामना मन्दिरसम्म पुग्न सक्छौँ भने ठ्याक्कै यतापट्टि चाहिँ यहाँ मर्स्याङ्दी नदी, यताबाट प्रवाहित हुँदै आएको मर्स्याङ्दी नदी र गोर्खातर्फबाट बग्दै आएको चाहिँ दरौदी नदीको सङ्गम स्थल छ यहाँ, रामशाह घाट छ। र यो पुलले चाहिँ ठ्याक्कै गोर्खा जिल्ला र तनहुँ जिल्लालाई जोड्छ। र अब यो पुल तर्ने बित्तिकै चाहिँ हामी तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका वडा नम्बर 3 मा चाहिँ प्रवेश गर्छौँ। पहाडको फेदीमा अवस्थित छ यो आबुखैरेनी बजार चाहिँ, एकदम समथर छ। ओहो, आबुखैरेनी चाहिँ भर्खरै उठ्दै रहेछ, भर्खरै गुड मर्निङ गर्दै रहेछ, खासै चलपल छैन, शनिबार भएर पनि होला आज। र यो 24 किलोमिटर लामो आबुखैरेनी गोर्खा सडक खण्ड, अमरसिंह मार्गको नामले पनि चिनिने यो सडक खण्डको चाहिँ हामी जिरो पोइन्टमा आइसकेका छौँ। ठ्याक्कै आबुखैरेनी बजारको यो जिरो पोइन्ट हो यो। अब यहाँबाट लेफ्टतिर लाग्यौँ भने हामी मुगलिन हुँदै नारायणगढ तथा काठमाडौँ पुग्न सक्छौँ भने अब राइटतर्फ लाग्यो भने चाहिँ हामी डुम्रे हुँदै बेसीतर्फ पनि जान सक्यौँ र पोखरातर्फ पनि जान सक्यौँ। ल अब चाहिँ हामी पृथ्वी राजमार्गमा प्रवेश गरियो। ल अब चाहिँ हामी ठ्याक्कै छिम्केश्वरी जाने सानो बाटो ढलन गरेर चाहिँ राम्रै छ होला बाटो। ठ्याक्कै अब पृथ्वी राजमार्गबाट लेफ्टतर्फको बाटोतिर लाग्यौँ हामी चाहिँ। हेरौँ कस्तो छ बाटो। छिम्केश्वरी जाने बाटो साँगुरो छ तर पिच रहेछ, त्यही भएर यात्रामा खासै कठिनाइ आएको छैन अहिलेसम्म चाहिँ। ल यो चाहिँ आबु गाउँ रहेछ। आबु गाउँमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ। छिम्केश्वरी जाने बाटोमा यहाँ भेटिएको पहिलो गाउँ चाहिँ आबु गाउँ। ल अहिले हाम्रो टिम चाहिँ आबु खैरेनी गाउँपालिकाको भागे भन्ने ठाउँमा आइपुगेको छ। हामी चारजनाको टोली दुईवटा बाइकमा चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन चाहिँ धेरै राम्रो ठाउँ हेरौँ न, डाँडा गाँस वरिपरि हरियाली छ।
यति राम्रो चाहिँ ठाउँ राम्रो रहेछ है।
हेर्नुहोस् त बाटोबाट कस्तो राम्रो सुन्दर झर्ना देखिएको। वाह वाह,
डाइलग हान्न पऱ्यो है।
यो मान्छे होइन सर, यो प्रकृति कलाकार हो, यो प्रकृतिको कला हो यो।
मैले डाइलग।
ल हेर्नुहोस् यहाँ एउटा झर्ना र अलिकति क्यामेरा घुमाउने बित्तिकै फेरि अर्कोपट्टि हो। सहर बजारमा जन्मिएर सहर बजार जस्तो उकुस मुकुस ठाउँमा बसेको मान्छे यस्तो ठाउँमा आइपुग्यो भने चाहिँ आफूलाई प्रकृतिको एकदम समीपमा महसुस गर्छ र एकदम आफूलाई चाहिँ रिचार्ज भएको महसुस गर्न सकिन्छ।
गयो गयो, कमान कमान गयो। ल है, ल ल ल ल ल, बस भइहाल्यो नि यति भएपछि त। ल ए वीर गोर्खाली हो, ल चढ्यो चढ्यो चढ्यो। यो गाह्रो बाटो क्रस गरियो, यहाँभन्दा अगाडि के छ थाहा छैन। अब यहाँभन्दा अगाडि के, अब हामी दुईजना प्यासेन्जर त हिँड्न मात्र परियो नि होइन। जुत्ता खतम अरे, बाइक के भएको छ थाहा छैन। जुत्ता अहिले पुछाउँला धुउँला नि। ठाडै उकालो बाटो, भिजिबिलिटी एकदम लो अनि बिग्रिएको सडक, यहाँभन्दा के चाहियो अब। आजको यात्रा एकदम अविस्मरणीय हुँदैछ। माथि टपमा मन्दिरसम्म पुग्दाखेरि के के हुन्छ थाहा छैन। यहाँ साथीहरू फेरि ओर्लिए, के छ त्यहाँ अब फेरि ओर्लिए साथीहरू। आज बाटोले राम्रै सताउला जस्तो छ। के हो यो? लौ न लौ न, यहाँ त कुनै बाटो ठिक। प्यासेन्जर कहाँबाट जाने?
बाइकै भएर जानु पाएको हुन्थ्यो।
एक कुनाको बाटो जाऊ अब, जसो तसो आउनुहोस्।
कुनाबाट जाने छेउबाट हो।
बर्खाको बेलामा यस्तो डाँडाको टुप्पामा कच्ची बाटोमा अलिकति मुर्ख्याइ त गरेकै हो। र फाइनली हामी छिम्केश्वरी जाने बाटो, यो मोटर बाटो चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अब यहाँबाट लगभग आधी घन्टादेखि 45 मिनट, कुमार सर कस्तो भइरह, आधी घन्टादेखि 45 मिनटको चाहिँ हिँडाइपछि उकालो बाटो, यहाँ सिँढीको व्यवस्था छ, खासै गाह्रो बाटो छैन। त्यसपछि चाहिँ हामी छिम्केश्वरी मन्दिर पुग्छौँ। र अब चाहिँ हाम्रो हिँडाइ सुरु हुन्छ, सर्ट हाइकिङ सुरु हुन्छ। अब यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। 1100 मिटर पैदल मार्ग। जे सोचेर आइरहेको थियो ठ्याक्कै यहाँहरूलाई त्यो देखाउन नसक्ने भयो आज। यो पहिलो कुरो त मध्य बर्खामा हामीले यो ठाउँ चुज गर्नु नै एउटा गलत भयो जस्तो लाग्छ। अहिले फेरि यहाँ चाहिँ ड्यामडुम कुहिरो छ कि, जताततै कुहिरोले छेकेर पानी परिरहेको छ। अब यहाँबाट यहाँभन्दा राम्रो दृश्यको चाहिँ अब खुलेका हिमशृङ्खलाहरू, वरिपरिका हरियो पहाडहरूको दृश्य चाहिँ कल्पना नगरे हुन्छ जस्तो लाग्यो। बाटोमा थरी थरीका रुखहरू, लालीगुराँस, धुपी, काफलका बोटहरू र यसरी कलात्मक ढङ्गले चौतारोको जस्तो स्वरूप दिएर सजाइएको छ यो लालीगुराँसको रुखहरूलाई। फाइनली अब मन्दिरमा आइपुगियो। ट्याक्क ढुङ्गा बिछाइएको, हिँड्नको लागि एकदम सजिलो, दायाँ बायाँ दुवैतर्फ रेलिङ र कन्स्ट्रक्सनको काम पनि। ठ्याक्कै यो चाहिँ छिम्केश्वरीको मन्दिर भयो। यो चाहिँ करिब 2050 मिटर हाराहारीको उचाइमा छ र योभन्दा अलिकति उतापट्टि बुढी कन्या देवीको मन्दिर छ, त्यो चाहिँ 2134 मिटरको उचाइमा छ।
गित्तल हो, त्यो के थाहा
यहाँको सबैभन्दा टप भयो यो चाहिँ।
हुरी त यहाँ त तपाईँको कल्पना नगर्नुहोस्, 2-2 मिनट 5-5 मिनटमा त्यस्तो फागुन चैतमा त हुरी आएको आइ गर्छ।
हजुर, मौसम बिस्तारै खुल्यो, अब
अब त्यति धेरै छ अलिअलि। यो चाहिँ तपाईँको यो रामशाह पृथ्वीनारायण शाहसँग जोडेको इतिहास छ यो।
अलिअलि मौसम खुल्न थालेको छ बल्ल। बिस्तारै कुहिरोको यो पर्दा हटेर वरिपरिका डाँडाकाँडाहरू, सायद एकछिनमा हामी हिमशृङ्खलाको पनि मनोरम दृश्य अवलोकन गर्न सक्छौँ। निर्माण सामग्री ल्याइ पुर्याउनै गाह्रो है,
हामी पापमा परे,
सबै मान्छेले बोकेर ल्याउनु पऱ्यो।
पानी र ढुवानीले यति धेरै गरिरहेको छ कि
हजुर, त्यो निर्माण लागतै बढ्यो बेसरी।
तलबाट ल्याउँछ। ल कल्पना गर्नु, त्यो जसले चिम्नी बनाउँछ नि, हामीले किन्छ नि त्यो मूल्यमा।
अब कतिपयले चाहिँ यो ठाउँलाई पहाडी प्रदेशको नै सबैभन्दा अग्लो स्थान भनेर दाबी गर्नुभएको छ र मैले अलिकति रिसर्च गरेर हेर्दाखेरि चाहिँ यो स्थान चाहिँ तनहुँ जिल्लाको चाहिँ सबैभन्दा अग्लो। यहाँ मनोकामना, अखला देवी, बुढी कन्या देवी, छिम्केश्वरी लगायतको 7 दिदीबहिनीहरूको कथा छ। उहाँहरू चाहिँ दिदीबहिनी, वास्तवमा उहाँहरू सबै दुर्गा भगवतीको रूप हो, दुर्गा भगवतीको अवतार हो। र ती सबै दिदीबहिनीहरूमध्ये सबैभन्दा जेठी दिदी बुढी कन्या देवी, अहिले ठ्याक्कै चाहिँ म उहाँको प्राङ्गणमा छु, उहाँको परिसरमा छु, समीपमा छु। र मैले अघि नै पनि भने यो ठ्याक्कै यहाँ अहिले मसँग यो परियोजनाको, यो छिम्केश्वरी परियोजनाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले बताएअनुसार 2134 मिटरको चाहिँ उचाइमा छ। यहाँबाट चाहिँ चारैतर्फको दृश्य देख्न सकिन्छ, तर अहिले कुहिरो हटिसकेको छैन। यहाँ चाहिँ उहाँले भन्नुभएको प्रत्येक आधा आधा घन्टामा चाहिँ यहाँको मौसम परिवर्तन हुन्छ अरे। यो बुढी कन्या देवीको मन्दिर, सात दिदीबहिनीमध्ये सबैभन्दा जेठी। सब यहाँको मूर्ति चाहिँ चोरी भएको छ। यहाँको मूर्ति चोरी भइसकेको छ। आज चाहिँ म यहाँलाई भन्नुपर्दा तनहुँ जिल्लाको सर्वाधिक अग्लो स्थान तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 को छिम्केश्वरी डाँडामा छु। छिम्केश्वरी माईको मन्दिर छ, बुढी कन्या देवीको मन्दिर छ यहाँ। र ठ्याक्कै बुढी कन्या देवीको मन्दिर भएको स्थान एउटा परियोजना चल्दो रहेछ, मन्दिर पुनर्निर्माण गर्ने लगायत यहाँ अन्य सेवा सुविधाहरू थप्ने काम भइरहेको रहेछ। र यसै सन्दर्भमा म यहाँको एकजना स्थानीय व्यक्तित्व पनि र यहाँ अहिले जुन परियोजना चल्दैछ त्यसको अध्यक्ष मेरो सामु हुनुहुन्छ। म यहाँहरूलाई उहाँसँग केही कुराहरू सोधेर चाहिँ थोरै जानकारी चाहिँ उहाँबाट लिने कोसिस गर्नेछु। सर, यहाँलाई मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ।
नमस्कार, म कृष्णमान तामाङ, छिम्केश्वरी पर्यटन विकास समितिको अध्यक्ष।
हजुर
र यो चाहिँ 2134 मिटर अग्लो उचाइमा भएको बुढी देवी मन्दिर हो।
हजुर
यो चाहिँ गोर्खा कालिका, मनकामना, इच्छा कामना लगायतका भगवतीहरूको पनि दिदी हिसाबले तपाईँको एकदम यो चाहिँ तपाईँको शुद्ध ठाउँ हो। विशेष गरेर यसको तपाईँको तल लगभग 300 मिटर तल दूरीबाट माथितिर चाहिँ खानेकुराहरू ल्याउन नपाउने, खानेकुराहरू आउँदैन।
हजुर। ए, यहाँ कुनै पनि प्रकारको खानेकुराहरू वर्जित छन्।
अनि यो बुढी देवीको मन्दिरमा त अझ विशेष गरेर फुल र अक्षता मात्रै हो, फुल अक्षता फलफुल मात्रै पूजा हुन्छ।
हजुर हजुर।
उतापट्टि चाहिँ तपाईँको छिम्केश्वरी मन्दिरमा चाहिँ बोकाको बलि र परेवा चाहिँ चढाउँछ, त्योभन्दा बाहेक अरू केही हुँदैन।
परेवा।
नरिवल चढाउँछ, फलफुल चढाउँछ।
ए हजुर हजुर। मैले एउटा सुनेको चाहिँ थोरै रिसर्च गर्दाखेरि हेरेको, यहाँ एउटा सिद्ध पुरुषले चाहिँ यहाँ तपस्या गर्नुहुन्थ्यो अरे। त्यसपछि उहाँलाई चाहिँ देवीले दर्शन दिनुभएको अरे। त्यस बेलादेखि चाहिँ देवीको यहाँ चाहिँ बास रहेको भन्ने कुरा रहेछ यो कथा।
विशेष गरेर हामीले करिडोर एरिया यो 5 नम्बर वडाको यो छिम्केश्वरी भन्नुभन्दा नि आबु खैरेनीको सबैको गहनाको रूपमा, विशेष गरेर आबु खैरेनीको आफ्नो चाहिँ दायित्वभित्र राखेर चाहिँ तपाईँको यसलाई चाहिँ अब आउने 2 वर्ष 3 वर्षभित्रमा तपाईँहरूले पक्कै पनि यसलाई बृहत रूपमा देख्नुहुन्छ।
हजुर हजुर।
तनहुँमा सेन राजाहरूको तपाईँको इतिहासमा चाहिँ तपाईँको छिम्केश्वरी मन्दिरमा चाहिँ तपाईँको भाकल गरेर पूजापाठ गरेर चाहिँ गोर्खा दरबारमा चाहिँ तपाईँको सेन राजाको चाहिँ तपाईँको नातिलाई चाहिँ गोर्खा दरबारको चाहिँ युवराज घोषणा गरेर राजा बनाएको सम्मको इतिहास चाहिँ।
हो, सेन राज्य थियो तनहुँ त। हजुर। यहाँबाट चाहिँ हामीले अब कुन कुन हिमालहरूको चाहिँ दृश्य अवलोकन गर्न सकिएला मौसम खुलेको अवस्थामा?
मलाई मौसम खुला अवस्थामा चाहिँ यता महालङ्गुर हिमालको श्रृङ्खला पूर्वमा र पश्चिममा चाहिँ अपी हिमालसम्मको भाग देखिन्छ।
हजुर, महालङ्गुर भइहाल्यो। त्यो लगायत हामीले यो मनास्लु, अन्नपूर्ण लगायतको हिमश्रृङ्खला त यहाँ देखिहाल्छौँ, यो त एकदम नजिकको भइहाल्यो।
अन्नपूर्ण यता नजिक, एकदम नजिक देखिन्छ, नजिक देखिन्छ तिनीहरू त।
हजुर हजुर। अब अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ?
सायद यति अल्गो ठाउँमा हामीले ध्यान केन्द्र अरूले परिकल्पना नगरे हुनसक्छ, हामीले त्यो पनि क्या परिकल्पना गरेर
हजुर। त्यति बेला यति शान्त रहेछ, मनोरम छ, यो पक्कै पनि यो धार्मिक आस्थालाई चाहिँ यो अध्यात्मतर्फ जोड्न सकियो भने।
आध्यात्मिकतर्फ चाहिँ केन्द्रित गर्न आउने असोजको 18 गतेदेखि 25 गतेसम्म चाहिँ श्रद्धेय दिनबन्धु पोखरेलज्यूको चाहिँ नेतृत्वमा हामीले महायज्ञ लाउँदैछौँ र आर्थिक रूपमा चाहिँ सम्पूर्णले सहयोग गरिदिनु भयो भने हामीले जुन कल्पना गरे, परिकल्पना गरे यो चिज चाहिँ आम रूपमा सबैलाई चाहिँ तपाईँको साकार हुनेछ, हाम्रो सपना पनि साकार हुन्छ र सम्पूर्ण महानुभावको चाहिँ तपाईँको इच्छा आकाङ्क्षा पनि पुरा हुनेछ भन्ने विश्वास गर्छु।
हजुर।
धन्यवाद।
आज अलिकति मौसम नखुलेको कारणले मात्रै यो धुम्म देखिरहेको छ। उहाँ अध्यक्षज्यूले पनि अहिले भनिसक्नु भएको छ। यहाँ आएपछि चाहिँ हजुरले यो यहाँको 360 भ्यू देख्न सक्नुहुन्छ। वरिपरिका सुन्दर हिमाली दृश्यहरू, हिमाली श्रृङ्खलाहरू, मनोरम पहाडहरू, सुन्दर फुलेका फुलहरू लगायतका दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। पक्कै पनि यो धार्मिक स्थल हो। धार्मिक स्थललाई चाहिँ अध्यात्मतर्फ अलिकति स्पिरिचुअलिजमसँग चाहिँ जोड्न सकियो भने धार्मिक पर्यटन सँगसँगै जो व्यक्तिहरू अध्यात्ममा विश्वास गर्नुहुन्छ हो त्यसलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्न सकियो भने यहाँको पर्यटन विकासमा ठुलो फड्को मार्ने सम्भावना देख्छु म चाहिँ। र यसमा अहिले गाउँपालिकाको सिङ्गो टिम नै लागेको रहेछ। प्रदेश सरकार, केन्द्र सरकारसँग सहयोग लिएर स्थानीय व्यक्तिहरूसँग, स्थानीय जनसमुदायसँग सहकार्य गरेर चाहिँ प्रदेश के अरे गाउँपालिकाले जुन अग्रसरता देखाएको छ पर्यटन विकासमा, पूर्वाधार निर्माणमा, त्यो चाहिँ निकै सराहनीय छ।
यहाँ चाहिँ पोखरी पनि बनाउँदै हुँदो रहेछ उहाँले।
हामी राति 1 बजी बजीसम्म
यो आकाशको पानी, यहाँ पानीको एकदम चरम सङ्कट रहेछ, अनि आकाशबाट परेको पानीलाई चाहिँ सङ्कलन गर्ने पशु पक्षीहरूलाई पनि हुन्छ र अरू प्रयोजनको लागि पनि हुन्छ भन्ने हिसाबले यो आकाशे पोखरीको कन्सेप्ट गर्नुभएको रहेछ।
12 बजे पछाडि त उनी भइहाल्यो नि।
र यतापट्टि चाहिँ एउटा विश्राम स्थल भनौँ अथवा पाटी पौवा जस्तो, यहाँ तलपट्टि चाहिँ यहाँ पूजा गर्ने पुजारी बस्नुहुन्छ र यहाँ चाहिँ चैत वर्षमा एकदम हावाहुरीहरू हुन्छ होइन, त्यति बेला चाहिँ हावाहुरी असिना पानीहरू आएको बेला चाहिँ विश्राम गर्ने स्थल पनि भएन भनेर चाहिँ उहाँले यो अवधारणा ल्याउनु भएको रहेछ। र मुख्य मन्दिर यो भइहाल्यो, यसको पनि कन्स्ट्रक्सन चल्दैछ।
म चाहिँ बिहान फर्काउनु
र यहाँ अहिले एकजना व्यक्तिले चाहिँ ठ्याक्कै छिम्केश्वरी माई मन्दिर भनेर यो नयाँ अहिलेसम्म थियो यो नेम प्लेट, अहिले चाहिँ उहाँले नेम प्लेट लगाउँदै हुनुहुन्छ। छिम्केश्वरी माई मन्दिर मूल मन्दिर भयो। यहाँ चाहिँ कुनै मूर्तिहरू छैन, कुनै मूर्ति छैन भन्ने कुरा सुनेको छु मैले। ठ्याक्कै त्रिशूलहरू छ, ढुङ्गाहरू छ, कुनै पनि मूर्तिहरू छैन।
यो दिदी बहिनी हो, यो दिदी हो, यो बहिनी हो।
दिदीबहिनीहरू भए हजुर, सात बहिनीको कुरा छ।
हजुर, सात बहिनी हो। तर यसले चाहिँ कुखुरा खाँदैन, यो
कुखुरा चढ्दैन, परेवा चढ्यो, बोका चढ्यो।
परिवार बोका चल्छ।
हजुर
अहिले मनको नाले अब कुखुराहरू खाने, राँगाहरू खाने भएकोले त्यो रिसाएर यो यता घोप्टो भएर बस्यो।
हजुर, त्यही त, यो रिसाएर अनि ढाड फर्काएर बस्यो अरे भन्ने पनि सुनिन्छ।
हजुर, ढाड फर्काएर बस्यो। हजुर हजुर।
अनि अब विशेष गरी यहाँ बलि चढाउनलाई चाहिँ कुन दिनमा आउँछन् त गुरुबा?
यो पूर्णिमा र पञ्चकमा, हजुर, पञ्चकमा अष्टमीमा
पूर्णिमाको दिनमा र पञ्चकमा। ए दसैँको त्यो चैते दसैँ र त्यो अर्को
धेरै भिड भनेको फागु पूर्णिमा र नयाँ वर्षमा।
फागु पूर्णिमा र नयाँ वर्षमा त त्यो अरू धार्मिक हिसाबले भन्दा नि त्यो घुमघाम गर्नको आउनेहरूको भिडभाड लाग्छ यहाँ।
हजुर हजुर
ए हजुर हजुर। अनि यो अर्को एउटा विश्वास चाहिँ यो वरिपरिका सबै बहिनीहरूको दर्शन गरेपछि अन्त्यमा यहाँ आउनुपर्ने भन्ने रहेछ होइन, नत्र
हजुर। अब योले चाहिँ भोग खान्छ, अब यो हजुर यसले भोग खान्छ, उता भोग खाँदैन।
हजुर
त्यो भएको हुनाले उहाँ दर्शन गरेर यहाँ काठमाडौँ जाने भोग।
उता जेठी दिदी बुढी कन्या देवी भन्नुपर्छ, उता दर्शन गरेपछि यहाँ माइली बहिनीबाट आउनु पऱ्यो।
हजुर हजुर, यो बहिनी हो, यसले भोग खान्छ। हजुर
सबभन्दा अन्तिममा चाहिँ यो छिम्केश्वरीको दर्शन गर्नु पऱ्यो, अनि मात्रै भक्तजनले राखेको मनोकाङ्क्षा जुन छ त्यो पुरा हुने भयो।
हजुर हजुर, पुरा हुन्छ आफूले के आनेको चाहेको।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्।
साथीहरू पनि यहाँको मूल पुजारी गुरुबाट चाहिँ आशीर्वाद लिँदै हुनुहुन्छ, टिका ग्रहण गर्दै आशीर्वाद लिँदै हुनुहुन्छ। अब यहाँ खासै राम्रो सिन नदेखिसकेपछि, अब वरिपरिको दृश्य नखुलिसकेपछि यहाँ धेरै बेर नबस्ने निर्णय गऱ्यौँ हामीले। पानी पाइँदो रहन्छ, पानी झोलामा लिएन, पानी तिर्खाले एकदम सताइरहेको छ। वरिपरि बस्ती छैन, होटल लजहरू छैनन् र हामीलाई खाना खानको लागि पनि एकदम ढिलो भइसकेको छ। तल होमस्टेमै पुग्नुपर्छ भन्ने कुरो छ। अब चाहिँ हामी छिम्केश्वरी मन्दिरबाट तल ओह्रालो झर्दैछौँ। अब यो चाहिँ हाम्रो रिटर्निङ जर्नी हो। अबको हाम्रो डेस्टिनेसन भनेको चाहिँ होमस्टेमा पुग्ने, त्यहाँको मौलिक परिकारका स्वादहरूको मजा लिने, मौलिक डिजाइनका घरहरू हेर्ने र त्यहाँको केही स्थानीय बुजुर्ग स्थानीयहरूसँग चाहिँ थोरै इन्टरेक्सन गर्ने हाम्रो अबको प्लानिङ रहेको छ। हामी अहिले छिम्केश्वरी मन्दिरको दर्शन गरेर हिलेखर्क होमस्टेतर्फ चाहिँ लाग्ने बाटोमा छौँ। यो हामी अहिले नयाँ रुटबाट आइरहेछौँ, अहिलेको भन्दा फरक रुट छ यहाँ सल्लाहघारी अनि अलग्गै खालको चट्टान हेर्नुहोस् न, चट्टानै चट्टानको भिड छ, सेतो खालको चट्टानहरू, कुहिरो मुनितिरको पहाड। यहाँको ठाउँको यो ठाउँको सुन्दरता नै अर्कै छ। गोठालो हिँड्नु भएको यो ठाउँको नाम चाहिँ के होला? घलडाँडा। अनि बाख्रालाई घन्टी लगाइदिनु भएको नि त किन होला? बाख्रालाई घन्टी चाहिँ किन लगाइदिनु भएको त? हराउँछ भनेर? ए अचम्मको लाग्यो त बाख्रालाई घन्टी। अब चाहिँ अलिकति आँट आयो है। अब हामी यो हिलेखर्क होमस्टेको एकदम नजिक आइपुगेका छौँ। घडीले कति बजायो सर अहिले? 1 बज्न लाग्यो, 12:52 भइसक्यो।
यो एकदम रफ बाटो यो हो कि होइन हो कि होइन, कन्फ्युज हुँदै हुँदै आउँदाखेरि बल्ल बल्ल चाहिँ अलिकति आशाको किरण देखियो। यहाँ चाहिँ मौलिक यो गुरुङ बस्ती, मौलिक घरहरू र यहाँ ठ्याक्कै यहाँनिर चाहिँ गोलघर पनि देखिरहेको छ।
आशाको किरण सहित घामको किरण पनि देखियो।
यो एकदम पुरानो मौलिक शैलीको गोलघर, पक्कै पनि चाहिँ यो ठाउँ बेस्ट छ बस्नको लागि, स्टे गर्नको लागि। अझ यहाँ चाहिँ रात बस्यो भने चाहिँ यहाँको लोकल कल्चरहरू, यहाँको चाहिँ नाचगानहरू सबै थोक हामीले कैद गर्न सकिन्थ्यो, पाइन्थ्यो। अब अहिले चाहिँ दिउँसोमा त अब मान्छे पनि भेटिनु चाहिँ भेटिनुहुन्न। एनिवे, अब त्यहाँ जानेछौँ हामी, खाना खानेछौँ, आजको खाना खानेछौँ। त्यसपछि हामी आबु खैरेनीतर्फ सोचिनेछौँ। सुन्दर रमणीय गाउँ हिलेखर्कमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Heartily welcome to you Hilekharka. ल, हामी हिलेखर्कमा रहेको गुरुङ बस्ती र यहाँ सञ्चालित होमस्टेमा चाहिँ प्रवेश गऱ्यौँ भर्खरै। सोचेभन्दा धेरै बढी टाइम लाग्यो, एकदम लामो समय लाग्यो। र यहाँको प्राङ्गण एकदम मौलिक, चिटिक्क परेका साना तर चिटिक्क परेका मौलिक शैलीमा बनेका घरहरू। यो गोलघर, हामी यसलाई गोलघर भन्छौँ। यहाँ पसल पनि रहेछ। ल, सन्चै हुनुहुन्छ? होमस्टे यहीँ होइन र? ए तल हो? ए घुमाउने घरहरू भएको ठाउँमा हो। ल, सुन्दर रहेछ, ढुङ्गा बिछाएको रहेछ आँगनहरू, सबै घरको एउटै आँगन, पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो भन्ने गीत थियो नि, ठ्याक्कै यहाँ आएर मिल्यो नि सर होइन? सबै घरको आँगन चाहिँ एउटै क्या, साझा आँगन मिलेर बस्नु भएको। अब खैरेनी गाउँपालिका 6 हो, यो चाहिँ 6 पर्यो। मेन बजार चाहिँ 3 नम्बर वडा पऱ्यो के अरे। अहिले मन्दिर भएको एरिया चाहिँ 5 नम्बर भन्नुभएको थियो के अरे त्यहाँ। र यो अर्को गोलघर यहाँ आइपुग्यौँ, तर सुनसान छ त। हामी आज भोकै परिन्छ कि के हो? ल, एउटा कुकुर देखियो। सुन्दर घरहरू, मौलिक चट्ट परेका, बाहिर बार्दलीमा लहरे गमलामा सजाएका फुलहरू, आधुनिक र मौलिक चिजहरूको सम्मिश्रण। त्यहाँदेखि केही पनि खाएको छैन।
के बनाइदिउँ त?
खानाहरू बन्छ?
बन्छ।
हजुर एक्लै हुनुहुन्छ कि?
कतिजना हो? छ, चारजना छ।
हामी 4जना छौँ। साह्रै भोक लागेको छ, 1 बजिसक्यो, अहिलेसम्म केही पनि खाजा पनि खाएको छैन। अब हामी त यहीँ होमस्टेमै आउने भनेर आएको हामी।
एकैछिनमा भइहाल्छ।
एकैछिनमा हुन्छ है। हस् ल, यो चाहिँ घुमाउने घर, यहाँको घुमाउने घर भयो।
आमासँग भेटिसकेको छ, आमाले हाम्रो
हाम्रो साथीहरू पछाडिपट्टि हुनुहुन्छ। आज हामीलाई यहाँको विशेष परिकार खुवाउनुहोस् है। के भन्छ यहाँको विशेष परिकार? यहाँ केही छ? के छ भन्नुहोस् त यहाँको अलिकति बढी चिनिएको, सबैजनाले आएर यहाँ खाने रुचाउने?
के छ र खोइ, अब ढेँडो खाने मात्रै हो।
ढिँडो पनि छ। अब गर्मी भएको छ है, ढिँडो खान के गर्ने हो? ल, हिलेखर्क होमस्टेमा आइयो, खानासाना खाइयो। अब दिउँसोको 3 बजिसकेको छ अहिले घडीमा। अब हामी चाहिँ यहाँबाट आबु खैरेनी निस्कन्छौँ। पानी परिरहेको छ, बाटो अलिकति गाह्रो छ भन्ने सुन्नमा आएको छ। पहिलोचोटि यो रुटमा हिँड्दैछौँ। यहाँको स्थानीयले एकदम राम्रो सेवा सत्कार गर्नुभयो। ल, अब आजको भिडियो यति नै। अब हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अन्त्यमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है। Thank you.